हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय भक्त सज्जनवृन्द, हार्दिक नारायण। पौष महिनाको शुक्ल पूर्णिमादेखि माघ महिनाको शुक्ल पूर्णिमासम्म एक महिने गरिने श्री स्वस्थानी माताको व्रत आजबाट प्रारम्भ भएको छ र आजबाट हामी एक महिनासम्म उनै स्वस्थानी परमेश्वरीका लीलाहरूले भरिएको श्री स्वस्थानी व्रत कथाहरू नियमित रूपले लिएर आउनेछौँ। र आज पहिलो दिन शुक्ल चतुर्दशीको दिन प्रातःकालमा उठेर स्नानादि कर्महरूलाई सकेर आफूले नङ यस्तो प्रकारबाट विभिन्न सरसफाइ गर्ने, नङ फाल्ने, घरलाई सफा गर्ने र श्री स्वस्थानी परमेश्वरीले आह्वान गर्ने स्थानमा शुद्धसँग लिपपोत गरेर आफ्नो घर शुद्ध बनाएर आफू पनि शुद्ध रूपले निवास रहने र पूर्णिमाको दिन बिहानै उठेर स्नानादि कर्म गरेर जप तप आफ्नो जप कर्मलाई सकेर दीप कलश गणेश पूजनादि कर्म गरेर स्वस्थानी मातालाई षोडशोपचारले पूजा गरेर यहाँहरूले व्रतलाई प्रारम्भ गर्न सक्नुहुनेछ। र सुरुमा कथालाई श्रवण गर्नुभन्दा पहिला हामी स्वस्थानी माता परमेश्वरीको र पुस्तकको पुष्पाञ्जली गर्छौँ। पुष्पाञ्जली पश्चात कथालाई एक चित्त एक भक्त भएर श्रवण गर्न सक्नुहुनेछ। अन्य भक्तहरू जो व्रत लिनुभएको छैन तर स्वस्थानी माताको कथालाई, स्वस्थानी माताका लीलाहरूलाई श्रवण गर्ने इच्छाले बसिरहनु भएको छ भने पनि यहाँहरू एक चित्त एक भक्त भएर भगवानलाई सम्झेर, आफ्नो मनोकामनालाई सम्झेर, स्वस्थानी मातालाई सम्झेर यहाँहरूले हातमा पुष्पाञ्जली लिएर नमन गर्न सक्नुहुनेछ। प्रथम अध्यायमा अगस्त्य मुनि र कुमारको संवादलाई प्रस्तुत गरिएको छ र यसमा विशेष गरी सृष्टिक्रमलाई वर्णन गरिएको छ। आउनुहोस् हामी प्रथम अध्यायलाई श्रवण गर्नु पूर्व हातमा पुष्पाञ्जली लिएर माता स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँहरूले हातमा रहेको पुष्पाञ्जलीलाई पुस्तकमा अथवा श्री स्वस्थानी माता परमेश्वरीको चरणकमलमा अर्पण गर्नुहोला। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी माता परमेश्वर्यै नमो नमः। आउनुहोस् अब हामी प्रथम अध्यायलाई श्रवण गरौँ। प्रथम अध्यायमा कुमार र अगस्त्य मुनिको संवादका विषयमा चर्चा गरिएको छ। अब हामी प्रथम अध्यायलाई श्रवण गर्नेछौँ। यहाँहरू एक चित्त एक भक्त भएर कथालाई श्रवण गर्नुहोला। प्रथम अध्याय प्रारम्भ। सृष्टिक्रम उपाख्यान। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा आनन्दसँग आनन्द प्रकारले बसिरहनु भएको थियो। त्यसै अवस्थामा एक दिन आफ्नो वाहन मयूरमा चढेर स्कन्द कुमार पनि त्यहीँ पाल्नुभयो। जब स्कन्द कुमारको आगमन भएको देखेर अगस्त्य नाम गरेका मुनि आफ्नो आसनबाट उठ्नुभयो। जब भगवानको आगमन भएको थियो, हर्षले ओतप्रोत भएर अगस्त्य नाम गरेका मुनिले कुमारजीलाई स्वागत गर्नुभयो, सत्कार प्रकारको भाव प्रकट गर्नुभयो। अग्लो प्रकारको आसन प्रदान गरेर, ल प्रभु आज हजुरको आगमन भएको छ, म धन्य धन्य भएको छु, हजुरलाई म विभिन्न प्रकारले पूजन गर्दछु, स्तुति बिन्तु गर्दछु, यस्तो प्रकारको भाव व्यक्त गरेर नम्र वाणीले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य नाम गरेका मुनिले कुमारजीलाई सोध्नुहुन्छ, हजुर जस्तो विद्वत व्यक्तिको उपस्थिति भइसके पछाडि मैले हजुरलाई केही न केही प्रश्न गर्नै पर्छ महाराज। यस्तो प्रकारले प्रश्न गर्न थाल्नुभयो। हे कुमारजी, यो संसारको सृष्टि कसरी भयो, यस प्रकार मलाई जान्ने इच्छा छ भनेर अगस्त्य नाम गरेका मुनिले प्रश्न गर्न थाल्नुभयो। प्रश्न गरिसके पछाडि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले अत्यन्तै उत्तम प्रकारको प्रश्न मलाई सोध्नु भएको छ। यो संसार कसरी सृष्टि भयो म संक्षेपमा बताउँछु। यो संसारको सृष्टिको क्रमलाई बयान गरेर त हजारौँ वर्षसम्म पनि साध्य लाग्न सक्दैन, तर पनि संक्षिप्त रूपमा यो संसारको सृष्टि वर्णनका विषयमा मैले हजुरलाई बताउने छु। यस्तो प्रकारले कुमारजीले आज्ञा गर्न थाल्नुभयो। हे अगस्त्य नाम गरेका मुनि, हजुरले एकचित्त एक भक्त भएर सुन्नुहोस्, म हजुरलाई संसारको सृष्टिक्रमका विषयमा बताउनेछु। सबैभन्दा पहिला यो संसारको सृष्टि हुनभन्दा पहिला परब्रह्म परमात्माको इच्छा आफै स्फुरण हुन गयो अथवा परब्रह्म परमात्माको इच्छा शक्तिले गर्दा यो संसारको सृष्टि भयो। उनैको इच्छाले प्रेरित भएर ब्रह्मा विष्णु र शिवको प्रकट भयो र उनै ब्रह्मा विष्णु महेशको प्रकट भइसके पछाडि तिनका शक्ति स्वरूप त्रिगुणले एक एक प्रकारको गुणले के भयो, माया अथवा प्रकृतिको उत्पन्न भयो। जब ती त्रिगुणात्मिका मायालाई जित्न र वशमा राख्नका लागि अथवा आफ्नो अधीनमा ल्याउनका लागि निकै प्रकारले कठिन छ। त्यो मायाभन्दा पर एउटा निवृत्ति नाम गरेको पद छ। जब त्यो निवृत्ति नाम गरेको पदभन्दा पनि पर शान्ति नाम गरेको पद छ, शान्ति पदभन्दा पनि पर शान्त्यतीत पद रहेको छ। त्यो शान्त्यतीत पदभन्दा पर विद्या नामक पद अनि विद्याभन्दा पर निवृत्ति नाम गरेको पद रहेको छ। त्यो निवृत्ति पद भनेको मोक्ष पद पनि हो। विद्वानहरूले अथवा महर्षिहरूले यो मोक्ष पदलाई अति नै उत्तम मान्दछन्। यस्तो प्रकारले सबैभन्दा पर रहेको मोक्ष पद यो संक्षेपमा वर्णन भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र सृष्टिको विषयमा व्याख्या गर्न निकै कठिन छ, त्यसैले मैले हजुरलाई संक्षेपमा वर्णन गरिरहेको छु। यस्ता प्रकारको आज्ञा भइसके पछाडि यो संसारको सृष्टि र प्रलय जुन प्रकार छ यो अलग्गै अलग्गै विषय हो। संसारको सृष्टि अलग्गै प्रकारले र संसारको प्रलय पनि अलग्गै प्रकारले हुन्छ महाराज। यस्तो प्रकारले अगस्त्य नाम गरेका मुनिलाई कुमारजीले बताउँदै जानुभयो। एउटा नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ अथवा अर्को नियमले संहार हुन थाल्दछ। जो त्रिगुणात्मिका माया छन् ती शान्ति अतीत शान्ति विद्या प्रतिष्ठा निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान रहिरहेको हुन्छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन रूपमा रहेका छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन, अर्थात् कुनै पनि कार्य हुनका लागि कारणको अत्यावश्यक पर्दछ। यसै कारण जगतको अधिष्ठाता परमात्माले पनि आफ्नो इच्छा शक्ति बिना कुनै पनि कार्य हुन नसक्ने भएको हुनाले ती परब्रह्म परमात्माले आफ्नो इच्छा शक्तिले यो संसारको सृष्टि गर्न सुरुवात गर्नुभयो। यसै कुरालाई वेद र शास्त्रहरूले पनि निकै घनघोर हिसाबबाट अथवा वेद र शास्त्रले पनि गहिरो तरिकाबाट वर्णन गरिरहेका हुन्छन्। तर पनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने र सबैको मतिले वेदान्त आदि नाम गरेका शास्त्रहरूमा त्यो प्रकारबाट चिन्तन हुन नसक्ने भएको हुनाले यसले अथवा यो वेदान्त आदि जुन प्रकारको पद रहेको छ अथवा त्यो प्रकारको निवृत्ति पद त्यसलाई बुझ्नका लागि निकै कठिन रहिरहेको हुन्छ। यसै कारणले जगतको अधिष्ठाता परमात्माको इच्छा बिना संसारमा कुनै पनि कर्म हुन सक्दैन।
यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तर पनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन पनि सक्दैन, किनभने सबैको बुद्धि सोही अनुरूपले सक्षम पनि नहुन सक्दछ। त्यसै कारणले जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम बिस्तारै बिस्तारै चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र म वर्णन गर्दछु भनेर अगस्त्य नाम गरेका मुनिलाई कुमारजी आज्ञा गर्दै जानुभयो। ब्रह्मा, विष्णु र महेश्वर यी सबै एकै हुन्। यिनमा यो सानो र यो ठुलो भन्ने कुनै पनि प्रकारको भेद छैन। हे मुने, यो संसारको सृष्टि गर्ने चतुर्मुख ब्रह्मा अनि पालन गर्ने भगवान विष्णु अनि संहार गर्ने रुद्र होइबक्सिन्छ। विष्णु र शिवका आयुको अवधि अथवा विष्णु र शिवका आयुको अवधि अथवा प्रमाण खासै भेटिँदैन अथवा त्यो प्रकारले व्याख्या भएको छैन। तर ब्रह्माको 100 वर्षलाई भने परमायुका रूपमा लिएको छ, अर्थात् ब्रह्माजीको परमायु 100 वर्षको हुन्छ। उनको पहिलो 50 वर्षलाई परार्ध भनिन्छ, पहिलो 50 वर्षलाई परार्ध भनिन्छ र 100 वर्ष पुगिसके पछाडि उनको पनि नाश हुने र संसारमा पनि प्रलय हुने यस्तो प्रकारको अवस्थाको सृजना हुन जान्छ। प्रलय भइसके पछाडि समस्त संसार र यसमा रहेका वस्तुहरू कुनै पनि रहँदैनन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम पुनः आरम्भ हुन थाल्दछ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो, आउने नयाँ सृष्टि पनि त्यही प्रकारले चल्दै चल्दै जान थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको पनि घर छ, गृहस्थी छ, उहाँले पनि खानु पर्दछ, सुत्नु पर्दछ। सामान्य मानिसको जस्तै दिनचर्या उहाँको पनि अगाडि बढिरहेको हुन्छ। ब्रह्माजी बस्ने लोकको नाम हो सत्यलोक। प्रातःकाल हुँदा ब्रह्माजीले सृष्टि गर्ने अनि ब्रह्माजीको एक दिनभित्रै एक दिन बित्दा नै सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग 72 पल्ट घुमिसक्दछन्। रात परिसके पछाडि प्रलय गर्दछन्। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब संसारमा महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि पहिले जस्तै रजोगुणले युक्त ब्रह्माको उत्पन्न गराए अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्डको उत्पन्न हुन थाल्दछ। त्यो अण्डको उत्पन्न भइसके पछाडि त्यो अन्न ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भनिन्छ। त्यही अण्ड फुटेर दुई भागमा विभाजन भइसके पछाडि एक भागको प्रकृति र अर्को भागको पुरुषको निर्माण हुन थाल्दछ। त्यसैबाट प्रथम सृष्टि गर्ने चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका नायक स्वामी विष्णु हुनुभयो। त्यस्तै गरी संहार गर्ने महारुद्र हुनुभयो। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यही परब्रह्म परमात्मालाई ते गुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि विभिन्न नामले पुकारिन थाल्दछ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्, त्यो प्रकारले अवस्थित रहिरहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरु पर्वतको चारैतिर स्थित रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चभूतले वीर्य झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रैका रूपमा लिन सकिन्छ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि हुन्छ, स्थिति हुन्छ र उनै भगवानको इच्छाले संहार पनि हुन थाल्दछ। जसरी धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा गएर उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न, किनभने त्यो गणना भन्दा धेरै माथिको कुरा पनि हो। जति ब्रह्माण्ड छन् उति नै दिक्पाल छन्, जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र दिक्पालहरू भिन्न भिन्न रूपले रहेका छन्। जसरी सपनामा देखिएको वस्तु अथवा स्वप्नमा देखिएका अनेकौं सुख दुःख जाग्रत हुँदा अथवा बिउजिसके पछाडि ती सबै लोप हुन्छन् अथवा बिउजिसके पछाडि त्यो प्रकारको सुखलाई अनुभव गर्न सकिँदैन। त्यसै गरी यो संसार पनि मिथ्या र अनित्य छ। त्यही भएर संसारको सुख दुःख सपना जस्तै रूपले रहिरहन्छ।
सुख दुःख त केवल मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विद्वज्जनले बुझ्नु अति नै आवश्यक छ। हे मुनि, हजुरले यस्तो प्रकारबाट एकत्रित भएर अथवा एक मनले तपस्या गर्दै गर्नुभयो भने अवश्य पनि भगवत भक्ति हजुरलाई प्राप्त हुनेछ। मैले यो प्रथम अध्यायमा सृष्टिको क्रमलाई वर्णन गरेँ। अब दोस्रो अध्यायमा मैले पद्मकल्पको विषयमा वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोस् भनेर कुमारजीले अगस्त्य नाम गरेका मुनिलाई बताउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमो विश्राम। नारायण हरि हरि। कथाको अन्त्यपछि हामी पुनः स्वस्थानी परमेश्वरीलाई कल्पना गर्दै पुष्पाञ्जली अर्पण गर्छौँ। यहाँहरू पनि हातमा पुष्पाञ्जली लिएर स्वस्थानी माताको ध्यान गर्नुहुनेछ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। ॐ दिव्यै नमः।